जय मसीह, येशूको जय होस्, तपाईहरु सबैको भलो होस्। पहिलो कोरिन्थी 10 अध्यायको 13 पदले भन्छ, परमेश्वरले हामीलाई के गर्नुहुन्छ? हरेक समस्याबाट उम्कने बाटोहरू बनाइदिनुहुन्छ। समस्या आउँछ संसारमा, तर उम्कने बाटो पनि उहाँले दिनुहुन्छ। त्यसैले सङ्कष्टको बेला हार नखाउँ। हितोपदेश 24:10 भन्छ नि, सङ्कष्टको बेला हार खाइस् भने तेरो बल कति कम रहेछ। त्यस कारणले सङ्कष्टको बेला हामीले के गर्ने? धैर्य धारण गर्ने, विश्वास बढाउने, प्रार्थना बढाउने, भक्ति बढाउने। हालेलुया। किनभने बाइबलमा स्पष्ट भन्छ, ईश्वर भक्ति हर प्रकारले लाभदायक छ। पहिलो तिमोथीको पुस्तक 4:7 र 8 आफूलाई भक्तिमा तालिम देऊ, ताकि शारीरिक तालिम चाहिँ केही समय काम लाग्छ, शारीरिक कुराहरू केही समय काम लाग्छ, तर ईश्वर भक्ति हर प्रकारले हर क्षेत्रमा काम लाग्छ। त्यसैले आफूलाई अनि भक्तिमा तालिम देऊ भन्छ। किन तालिम दिने त भन्दा संसारमा कष्ट आउँछ, पीडा आउँछ, खेदो आउँछ, सतावट आउँछ, यो पतित संसार हो है। अनि प्रभु येशूले चाहिँ हामीलाई अधिकार दिनुभएको छ, हामीलाई शक्ति दिनुभएको छ। उहाँले यूहन्ना 16:33 भन्नुभयो, संसारमा तिमीलाई सङ्कष्ट हुन्छ, तिमीलाई नरुचाउने मान्छे हुन्छन्, तिमीलाई बाधा आउला, अरू मान्छे जस्तै सङ्कष्ट आउला, तर साहस गर, मैले संसारलाई जितेको छु। त्यसैले हामी चाहिँ साहस गर्नु, उहाँमा बढ्नु, विश्वासमा बढ्नु, हिम्मत नहारिकन अगाडि बढ्नु जरुरी छ। भजन सङ्ग्रह 91:15 पनि त्यही भन्छ, सङ्कष्टको बेला म तँसँग रहनेछु र तँलाई सहायता गर्नेछु, छुटकारा दिनेछु। त्यो भने के हो? सङ्कष्ट आउने सम्भावना छ। सङ्कष्टको दिनमा मलाई पुकार भन्छ नि, भजन सङ्ग्रह 50:15 सङ्कष्टको दिन आउँदो रहेछ है। त्यही भएर भजन सङ्ग्रह 46:1 पनि भन्छ, परमप्रभु मेरो शरणस्थान र किल्ला हुनुहुन्छ, सङ्कष्टमा सधैँ हाजिर रहने। सङ्कष्ट आउँछ, सधैँ हाजिर रहेर हामीलाई छुटकारा परमेश्वरले दिनुहुन्छ। त्यस कारणले हामी पतित संसारमा छौँ, होसियार हुनु जरुरी छ, प्रार्थनामा गर्नु जरुरी छ, भक्तिमा बढ्नु जरुरी छ। अनि हामी चाहिँ लर्खराउने, हार खाने, चिन्ता मान्ने होइन, हामी झन् अगाडि बढिराख्नु जरुरी छ। हालेलुया। पावलले पनि प्रेरितको पुस्तकमा हामीले हेऱ्यौँ भने प्रेरित 27 अध्यायमा यति धेरै नराम्रो प्रकारले उनलाई चाहिँ त्यहाँनिर समस्या आयो। 27को विशेष गरेर एउटा पद तपाईँलाई म पढिदिन्छु। 18ले भन्छ, आँधीले हामीलाई ज्यादै उचाल्न र पछाल्न थाल्यो, भोलिपल्ट तिनीहरूले जहाजको माल सामान फ्याँक्न थाले। अनि त्यसपछि 19ले भन्छ, 20ले हामीले ज्यानकै माया मार्यौँ पावलले है। अनि पछि स्वर्गदूत देखा परे र भने, जहाज ध्वस्त भए पनि तिमीहरूको ज्यान चाहिँ बचाउनेछु, कसैको शिरको केस पनि केही हुने छैन उहाँले भन्नुभयो। त्यसैले सङ्कष्ट आउँछ, बाधा आउँछ, हामी बलियो हौँ, हिम्मत गरौँ, हार नखाउँ, एकदमै विश्वासमा दरिरहौँ। त्यसैले हार नखानुहोस्, ल बलियो हुनुहोस्। प्रभुले तपाईँलाई एकदमै माया गर्नुहुन्छ अनि तपाईँको लागि सुन्दर योजना बनाउनु भएको छ। संसारमा सङ्कष्ट होला, तर झन् बलियो र साहसी हुनुहोस्, समाधान पनि छ। आमेन।